जापानको टोकियो स्थित पार्कमा राखिएको नेपालको ऐतिहासिक धरहरामा सेल्फी तथा फोटो भिडियो खिच्नेहरुको भिड लागेको छ। नाकानो स्टेसन नजिकैको नाकानो सेकिनोमोरी पार्कमा राखिएको यो धरहरालाई धेरैले मन मात्रै पराएका छैनन्, फोटो भिडियो खिच्नेहरूको त लाइन नै लागेको थियो। वास्तवमा यो नेपालको ऐतिहासिक धरहराको नक्कल गरी बनाइएको मिनी धरहरा हो। तर पनि नेपालीहरू मात्रै नभई विदेशीहरूले समेत धरहरासँगै सेल्फी तथा फोटो भिडियोहरू खिच्न भ्याएका छन्।
अनि नेपालमा नयाँ बनेको धरहरा चढ्न पाएको थिएन, यहाँ यसरी छुन नि पाइयो, फोटो खिच्न पनि पाइयो, एकदम धेरै खुसी लागेको छ।
है।
हजुर।
यो धरहरा अहिले कहाँनिर छ थाहा छ? टोकियोमा छ नि है?
हजुर, टोकियोमा छ।
अनि के छ यो धरहरा चाहिँ आफ्नो देशको सम्पदा चाहिँ यहाँनिर भइराख्दा कस्तो फिल हुँदो रहेछ नि?
हजुर, एकदम प्राउड फिल हुन्छ, एकदम धेरै प्राउड फिल भइराखेको छ। अनि त्यो सानो घर पनि एकदमै राम्रो लागिरहेको छ राख्नु भएकोमा।
2 लाख भन्दा बढी नेपालीहरू रहेको जापानमा आयोजना गरिएको नेपाल फेस्टिभल 2024मा यो धरहरा प्रदर्शनीमा राखिएको थियो। धरहरासँगै नेपालको परम्परागत गोलघर समेत राखिएको थियो। नोभेम्बर 30 र डिसेम्बर 1 तारिक भएको 2 दिने फेस्टिभल अवधिभर धरहरा र गोलघरले निकै चर्चा बटुलेको छ। फेस्टिभलमा उपस्थित भएका अधिकांश मानिसहरूले धरहरा र गोलघरमा सेल्फी, फोटो तथा भिडियो खिच्न भ्याएका थिए। धरहरा हाल जापानमा रहेका कृष्ण खड्काले बनाएका हुन्। त्यसैगरी गोलघर गुरुप्रसाद सापकोटाले बनाएका हुन्।
धरहरा चाहिँ हाम्रो एकजना कृष्ण खड्का भन्ने हुनुहुन्छ, उहाँले गराउनु भएको। अनि घर चाहिँ हाम्रो गुरुप्रसाद सापकोटा हुनुहुन्छ, उहाँले गराउनु भएको। उहाँ चाहिँ टोकियोमै बस्नुहुन्छ, कामातामा बस्नुहुन्छ। यहाँ कोजीहरूको काम चाहिँ उहाँले गर्नुहुन्छ। त्यसको लागि म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। एक बोलीमा धरहरा बनाउन पर्ने थियो भनेर मैले जस्ट भनेको थिएँ होइन, उहाँले चाहिँ एकदम व्यस्त छु क्यारे भन्दै हुनुहुन्थ्यो। पछि त धरहरा बनाएर फोटो पठाइदिनु भयो कि, म त सरप्राइज। फेरि पनि म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, सँगसँगै हाम्रो गुरुजीलाई।
धरहरामा कति भिड लाग्यो कि तपाईँको धरहरामा धेरै भिड लाग्यो कि के भन्नुहुन्छ?
हजुर,
किन भिड लाग्यो मान्छेहरू त्यहाँ धरहरा?
सर्वप्रथम त अहिले चाहिँ पछिल्लो समय ठ्याक्कै नेपालमा पनि धरहरा ओपन भएको, यहाँ पनि हामीले सिम्बोलिक रूपमा धरहरा बनाएको, खास त्यही संयोगले हुनसक्छ।
काठबाट बनेको धरहरा र गोलघर निकै आकर्षक थियो। यसले जसरी मानिसहरूलाई आकर्षित गर्थ्यो त्यसरी नै नेपालको सम्पदा भनेर विदेशीहरूमाझ परिचित भइरहेको थियो। आमा बुवासँगै विदेशिएका नेपाली बालबालिकाहरूलाई पनि नेपालको कला संस्कृति अवलोकनदेखि पहिचान गर्ने मौका मिलेको थियो। विकसित र सुविधा सम्पन्न देश जापानमा बसिरहेका बालबालिकाहरू पनि नेपालको सम्पदाहरूसँग निकै रमाइलो मानेर खेलिरहेका थिए। बालबालिकाहरू धरहरा र गोलघर जस्ता नेपाली सम्पदाहरूसँग खेलिरहँदा लाग्थ्यो बाध्यताले देश छोडे पनि देशको हरेक कुराहरूमा उनीहरूको मन र माया प्रेम छ।